चाडपर्व नजिकिदै गर्दा जिल्ला प्रशासन कार्यालय लमजुङले बजार अनुगमनलाई तीव्रता दिएको छ। बजार अनुगमन गर्दा बेसी सहरका खाद्य पसलहरूमा ठूलो परिमाणमा अखाद्य वस्तु भेटिएका छन्। कतिपय पसलहरूमा पुराना, म्याद गुज्रिएका र मिसावटयुक्त खाद्य सामग्री समेत बिक्री वितरण गरेको पाइएको छ। चाडपर्वको बेला धेरै खाद्य सामग्री बिक्री वितरण हुने र यही बेला उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नेलाई कानुनी कारवाही नै गर्नुपर्ने उपभोक्ताहरूको धारणा छ।
अत्यन्तै म्याद गुज्रिएका अखाद्य वस्तुहरू र खानै नमिल्ने खालका वस्तुहरू बजारमा भेटियो। उपभोक्ताहरूले पनि बढी सजग र सचेत रहनुपर्ने अवस्था आजको अनुगमनको सिनारियोको अवस्थामा फेला परेको।
चाडपर्वको बेला उपभोक्ताको स्वास्थ्यमा असर पर्ने अखाद्य सामग्री बिक्री वितरण गरेर व्यवसायीहरूले उपभोक्ताहरूको स्वास्थ्यमा खेलबाड गर्न नहुने प्रशासनले जनाएको छ।
र बढ्दो चाडबाडको क्रममा पेय पदार्थ, तेलहरू, अरू खाद्य पदार्थहरूमा डेट एक्सपायर भएका र ग्यास सिलिन्डरहरूमासम्म डेट एक्सपायर भएको भेटेको छ। यसलाई अझै कडाइको रूपमा अनुगमन गरेर चाहिँ कारबाही प्रति हामी तत्काल अगाडि बढाउँछौँ।
आफूले प्रयोग गर्ने खाद्य सामग्री प्रयोग गर्न उचित छ या छैन छुट्याउन सके र व्यवसायीलाई खबरदारी गर्न सके यस्तो व्यापारले प्रश्रय नपाउने सरकारवालाहरू बताउँछन्। उपभोक्ताको हित विपरीतका सामग्री बिक्री वितरण नगर्न व्यवसायीहरूको सङ्घ संस्था उद्योग वाणिज्य सङ्घले पनि पटक पटक व्यवसायीहरूलाई आग्रह गर्दै आएको छ।
उद्योग वाणिज्य सङ्घले व्यापारीहरूलाई अवेरनेस गराउँदै यस्ता खालका क्रियाकलापहरूलाई आफैबाट निर्मूल गर्दै अब आउने समयमा चाहिँ यस्ता खाद्य वस्तुहरूमा यस्ता किसिमका कुराहरू चाहिँ बन्द गर्नको लागि हामी जागरुक गराउन चाहन्छौँ।
बजार अनुगमनका क्रममा अनुगमन टोलीले बिक्रीका लागि राखिएको 49 कार्टुन 556 लिटर तोरीको तेल पोकाभित्र अखाद्य लेदो फेला पारेको थियो। यसैगरी ठूलो परिमाणमा म्याद गुज्रेका चामल, डाल्डा घिउ, तेल, बिस्कुट, चाउचाउ, मसला, ग्यास सिलिन्डर, चिसो पेय पदार्थ, आटाको पिठो, कुरकुरे, लेज जस्ता खाद्य पदार्थ जफत गरेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।